सबैलाई नमस्कार साथीहरू, र आजको भिडियो हामी के कुरा गर्छौँ भन्दाखेरि जस्तै तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ नेपालमा, तपाईँ नेपालमा अनलाइन बिजनेस गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ कुन कम्पनी चुज गर्ने डेलिभरीको लागि, डेलिभरी कुन कम्पनी राम्रो गरिदिन्छ, कसको सर्भिस राम्रो छ, कसको प्राइस के छ, सबै डिटेल हजुरलाई म भिडियो भन्नेछु। नेपाल can move, गाउँबेसी अन्य धेरै कम्पनीजहरू छन्। नेपालमा तपाईँले अनलाइन बिजनेस गर्दाखेरि तपाईँले कुन कम्पनी चुज गर्ने, कुन कम्पनी तपाईँले चुज गर्ने, कुनको सर्भिस राम्रो छ होइन, केले कति कहाँसम्म वाइडर एरिया दिन्छ, कसले कति हजार इम्प्लोइ जागिर लगाएको छ, सबै डिटेल हजुरलाई म भिडियोमा भन्ने गइरहेको छु। र हजुरले च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। र जो भिडियोतर्फ सुरु गरौँ नेपाल can मुभबाट। नेपाल can move भनेको तपाईँको 2018 सालमा इस्टाब्लिस भएको, 2018 साल 2018 है। नेपाल can मुभले डेलिभरी कम्पनी हो, लोजिस्टिक कम्पनी हो। यो भनेको तपाईँको जस्तै अब कुनै सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउनको लागि युज हुने एउटा माध्यम, मतलब एउटा भनौँ न एउटा सर्भिस दिने काम गर्छ यसले, 100% चार्ज लिएर। र तपाईँलाई चाहिँ जस्तै अब मैले धेरै अब घुमाइफिराइ कुरा गर्दिनँ, सर्ट सर्ट भिडियोको केमा भिडियो तपाईँको 2-3 मिनटको होला, 5 मिनटको होला होइन। तर हजुर ठ्याक्कै मैले भिडियो किन बनाएको, हजुरलाई नेपाल can move र गाउँबेसी दुईवटा कम्पेयर गर्छु, अरूमा खासै गर्दिनँ, अरू खासै चर्चित छैनन्। दुईवटा चर्चित कम्पनी मध्ये हजुरले चाहिँ कुन कम्पनी चुज गर्दा बेटर हुन्छ हजुरको अनलाइन बिजनेसलाई, दुईवटालाई हामी कम्पेयर गरेर हजुरलाई ठ्याक्कै म यो बेटर तपाईँलाई म भन्दिनँ, तर comparatively with my personal opinion मैले गरेको कारोबार, मैले गरेको एक प्रकार त्यहाँ सर्भिस कतिको के पाएको छु, सबै डिटेल भिडियोमा हजुरलाई भन्नेछु। अब सुरु गरौँ नेपाल can मुभको। अब इस्टाब्लिस भएको 2018मा हो, गाउँ 2021मा हो होइन। अलिकति दुई तिन वर्ष मोर एक्सपिरियन्स भनेको चाहिँ नेपाल can मुभै भयो यो फिल्डमा। त्यो कुरा हामीले यसको उत्पादनमा देख्नु भनेपछि एउटाको विनर नेपाल can move भयो। इस्टाब्लिसको अनुसार सबभन्दा चाँडो आएको मार्केटमा र सबभन्दा चाहिँ धेरै बेर चलाएको एक्सपिरियन्स भएको चाहिँ नेपाल can move भन्ने भयो। र नेपाल can move नै किन अथवा गाउँबेसी नै किन भनेको तपाईँको कुरा होला होइन, अथवा नेपाल can मुभलाई मात्र किन तपाईँ हेर्नु जतिखेर हेर्नुहुन्छ भन्नु होला, गाउँबेसीलाई तपाईँ किन हेर्नु न, धेरै कुराहरू छन् नि। मैले भनेको आफ्नो पर्सनल एक्सपिरियन्सबाट कुरा गर्ने होइन, मैले किनभने गाउँबेसी चलाएको, नेपाल can पनि चलाएको हो, कुन मलाई राम्रो लाग्यो मैले आफ्नो पर्सनल ओपिनियन दिन पाउँछु होइन, त्यो मेरो हक हो। र हल्का अडियन्सले थाहा पाउनुहुन्छ यो विषयमा होइन, मैले भनेपछि पनि। अनि अब कभरेज एरिया कुरा गर्दाखेरि सुरुमा त मैले भनिहालेँ एक्सपिरियन्सको हिसाबमा नेपाल can मुभमा धेरै एक्सपिरियन्स छ, 2-3 वर्ष एक्स्ट्रा प्लस गाउँबेसीभन्दा, त्यो 2-3 वर्ष एक्सपिरियन्स गाउँबेसीभन्दा एक्स्ट्रा छ है नेपाल can move भने चाहिँ एक्सपिरियन्स राम्रो भयो, कसरी कस्टमर बिहेभियर सबै बुझ्ने भयो। सेकेन्ड नम्बर पोइन्टमा भनेको कभरेज एरिया, गाउँबेसी लोजिस्टिकले नेपालको 77वटै जिल्लाको कभरेज एरिया दिन्छ, 77 डिस्ट्रिक्टमा कभरेज एरिया नेपाल गाउँबेसीको हुन्छ र नेपाल can मुभको पनि हुन्छ। त्यसमा नेपाल can मुभको 300 branch plus 1000 plus delivery location, 300वटा branch चाहिँ भयो तपाईँको नेपालभरि, 17वटा जिल्लामा 300वटा ब्रान्च भनेपछि बुझ्नु। अनि 1000 प्लस डेलिभरी लोकेसन भनेपछि डेलिभरी गर्ने ठाउँ तपाईँको 1000भन्दा बेसी बेसी डेलिभरी गर्ने ठाउँ। अब जस्तो मानिलिउँ न काठमाडौँ, यता सुकेधारा होइन, तपाईँको यता नर्मली यो चाबेलदेखि लिएर अन्य अन्य धेरै हजारवटा भन्दा बेसी क्या डेलिभरी लोकेसन दिएको भनेपछि कतिजना भएर भनेपछि वाइडर स्पेसको हिसाबमा कसको धेरै रिच छ, कसको धेरै कभरेज छ भन्दाखेरि नेपाल can मुभले को धेरै कभरेज छ। पोइन्ट नम्बर 2 को होइन नेपाल can move. हजुरलाई मैले स्ट्याटिस्टिक्स अनुसार भने हो, हावादारी क भने होइन, तपाईँले आफै खोजेर हेर्दा नि हुन्छ है। र जो पोइन्ट नम्बर 3मा अब फ्युचर एक्सपेन्सन, अब तपाईँको जस्तै अब अलरेडी होइन, अब हुन त सबै डिस्ट्रिक्टमा छ, हरेक जिल्लामा भए पनि जिल्लाको ठाउँ स्थानीयता त हुनु पऱ्यो नि त। जस्तै अब तपाईँको मानिलिउँ काठमाडौँमा छ, काठमाडौँ तपाईँको चाबेलमा भयो, चाबेलमा कलङ्कीमा छैन, त्यसो गर्नु भएन नि त, भोलि सबै ठाउँमा हुनु पऱ्यो नि त, जिल्ला मात्रै भएर भएन हो। तर नेपाल can मुभको चाहिँ के छ भन्दाखेरि तपाईँको यो 753 नगरपालिका, 753 नगरपालिकामा छ यो। र गाउँबेसीले यो आफ्नो डिटेल खुलाएको छैन, तर नेपाल can मुभले चाहिँ खुलाए अनुसार 753वटा नगरपालिकामा छ र 90% नेपालको चाहिँ 2030सम्म खान्छु भन्ने यिनीहरूले हामीसँग कुरा अनुसार आएको भने चाहिँ नेपालको 90% एरिया चाहिँ 2030सम्म चाहिँ यसले कभरेज गर्छ भन्ने कुरा आएको छ। 90% भनेको मोटामोटी सबै नेपालैभरि, दार्चुलाको कहाँ डाँडा पारी सबै गर्दाखेरि हुन दार्चुला लान्छ यिनीहरूले, तर एकैचोटि सबैतिर एक्सपान्ड गर्न सकिँदैन होइन, अब कतिपय ठाउँमा सुख सुविधा नहुन सक्छ। तर कुरा अनुसार चाहिँ यस कभरेज एरियाको हिसाबमा हेर्दाखेरि नेपाल can move होइन, अनि फ्युचर कसको राम्रो छ, कसको कसले कति के कहाँ कहाँ भइरहेको छ सबै कुरा Nepal can move, experience Nepal can move. अब सर्भिस अफर भनेको तपाईँ के सर्भिस गर्छ नेपाल can मुभले गाउँबेसीले? नेपाल can मुभले सर्भिस भनेको त्यो आफ्नो सामानहरू ल्याउने, डेलिभरी ओसार पसार गरिदिने होइन, तपाईँको कार्गो, कुरियर होइन, अब tech driven solution, project logistics सबै कामहरू तिनीहरूले एरिया गर्ने भए। गाउँबेसीले तपाईँको होम डेलिभरी गर्ने भयो, नेपाल can मुभले होम डेलिभरी गरिहाल्छ, होम डेलिभरी होइन, cash on delivery, real time tracking सबै यो सामान्य दुइटैले गरिहाल्यो भने दुइटै ड्र भयो होइन।
अलिकति डाइभर्स सर्भिस, अलिकति कार्गोदेखि लिएर सबै कुरा गर्ने हो भने त्यहाँ पनि नेपाल क्यान मुभले बाजी मार्छ होइन। अर्को चाहिँ टेक्नोलोजी। अब गाउँबेसीमा टेक्नोलोजी भन्दाखेरि गाउँबेसीमा अब के भन्दाखेरि एडभान्स ट्र्याकिङ सिस्टम छ। गाउँबेसीमा तपाईँको एडभान्स ट्र्याकिङ भने चाहिँ कस्टमर कहाँ छ कता छ टक्क एडभान्स होइन, टक्क डिस्प्याचदेखि लिएर यो त्यो अराइभ सबै एडभान्स ट्र्याकिङ जुन छ कस्टमर सम्बन्धित अब ट्र्याकिङ हामीले हेर्छौँ जुन हो त्यो कस्टमर सम्बन्धीको ट्र्याकिङ सिस्टम छ। र नेपाल क्यान मुभमा एआई ड्रिभन ट्र्याकिङ मतलब AI driven logistics, real time tracking, data sense optimization भनेपछि अलिकति तपाईँको एआईबाट बनाएको अलिकति राम्रो अलिकति लेजिट तरिकाले चाहिँ जाने हो भने अलिकति एडभान्स टेक्नोलोजी भनेको नेपाल क्यान मुभमा छ भनेपछि नेपाल क्यान मुभले चाहिँ यस विषयमा जित्ने भयो होइन। हजुरलाई मैले कम्पेयर गरेर अन्तिममा कुन राम्रो हुन्छ हजुरले आफै बुझिहाल्नुहुन्छ, मैले हजुरलाई भन्नै पर्दैन है। हजुरले यदि मेरो कुरा विश्वास लाग्दैन भने हजुरले आफै सर्च गरेर हेर्दा नि हुन्छ है त। त्यसपछि इम्प्लोइमेन्ट भनेको अब गाउँबेसी लोजिस्टिकले कतिजनालाई रोजगार दियो भन्ने कुरा खुलाएको छैन, तर नेपाल क्यान मुभमा बुझेअनुसार नेपाल क्यान मुभले 700 प्लस इम्प्लोइज र 2030सम्म चाहिँ 10,000वटा इम्प्लोइलाई जागिर दिने कुरा गरेको छ नेपाल क्यान मुभले। अहिले तपाईँको 700वटा 700 कर्मचारी छन् होइन। र 2030सम्म चाहिँ मोटामोटी तपाईँको धेरै नै 10,000 मान्छेलाई रोजगार दिने कुरा छ, एकदम राम्रो कुरा हो। हुन गाउँबेसी पनि होलान् 1, 200, 200, 300, 400 होइन, तर यसो डिपेन्ड अन बिजनेस तपाईँको जस्तै अब मोर जब क्रिएसन कसले बेसी जागिर दियो भन्दाखेरि नेपाल क्यान मुभले बेसी जागिर दिएको छ भने चाहिँ धेरै इम्प्लोइ छन्, धेरै इम्प्लोइ भएपछि धेरै डेलिभरी हुने भयो, धेरै ठाउँमा मान्छेहरू पुगे, धेरैवटा ब्रान्च हुने भयो। त्यो हुँदाखेरि डेलिभरी एरिया पनि नजिकै नजिकै अथवा सबै ठाउँमा डेलिभरी हुने चान्स देखियो त्यहाँबाट होइन। अर्को भनेको कस्ट। अब नेपाल क्यान मुभमा यसमा नेपाल क्यान मुभले हार्छ किनभने नेपाल क्यान मुभको प्राइसिङ अलिकति कम महँगो छ एज कम्पेयर टु गाउँबेसी। गाउँबेसीको प्राइसिङ कम्ती छ। गाउँबेसीको जुन जस्तै नेपाल क्यान मुभको तपाईँ काठमाडौँबाट पोखरा आउनु पऱ्यो भने 120 लाग्छ, 170 लाग्छ भने गाउँबेसीको 140, 120 होइन, 130 त्यो छ। भनेपछि कस्टको हिसाबमा नेपाल क्यान मुभ चाहिँ अलिकति महँगो छ। यो चाहिँ तपाईँको गाउँबेसीले जित्छ है कस्टमा चाहिँ। कस्टमा गाउँबेसीले सकिँदैन। हल्का अब पोर्टलभित्रको जुन एडभान्स ट्र्याकिङ हुन्छ, जुन अब जस्तै नेपाल क्यान मुभमा तपाईँको म हजुरलाई मैले आफै फेस गरेको कुरा भनिदिउँ, जस्तै नेपाल क्यान मुभमा तपाईँको एउटा अप्सन हुँदैन, कस्टमरले सामान खोलेर हेर्न पाउने कि नपाउने भनेर छुट्टै एउटा अप्सन दिएको हुँदैन, त्यहाँनिर हामीले छुट्टै लेख्नुपर्ने हुन्छ इन्स्ट्रक्सनमा होइन। तर गाउँबेसीमा मैले हेर्दाखेरि टक्कसँगले तपाईँको can open भनेर अर्डर लिँदाखेरि हामीले त्यहाँनिर can open cannot open भनेर मजाले त्यहाँ सेट गरेको हुन्छ। त्यो हुँदाखेरि कस्टमरलाई राइडरले कल गरिरहनु परेन, भेन्डर राइडरले कल गरिरहनु परेन, सामान हेर्छ भेन्डर राइडरले सामान हेर्छ, ए यसो हेर्छ can open, ल ठिक छ हेरेर खोलेर हेर्नुहोस्, अथवा यसो हेर्छ क्यानट ओपन, ल हेर्न मिल्दैन म फोन गर्छु हो। त्यसरी यो गाउँ के अरे गाउँबेसीमा चाहिँ अलिकति भित्र पोर्टल सम्बन्धीको राम्रो छ है सबै कुराहरू, जस्तै can open अलिकति सर्भिस चाहिँ अलिकति राम्रो दिएको छ यिनीहरूले यस विषयमा चाहिँ, यो पोर्टल सम्बन्धी होइन, जुन युआई युएक्स डिजाइनहरू सबै छ नेपाल क्यान मुभ त्यो राम्रो छ। अलिक हल्का फिचर्सहरू पनि त्यही तपाईँको यो गाउँबेसीको राम्रो छ, किन भन्दाखेरि त्यो अब can open cannot ओपनदेखि लिएर अरू कुराहरू होइन, टक्क तपाईँको डेलिभरी चार्ज ठ्याक्कै देखाइदिने। जस्तै ब्रान्च नेपाल क्यानमा तपाईँ के भन्दाखेरि तपाईँको ब्रान्च लिस्ट मैले खोज्न खोज्दाखेरि ब्रान्च लिस्ट देखाउँछ, त्यहाँ लगेर मैले क्लिक हान्दाखेरि टक्क ब्रान्च देखाउँछ। तर गाउँबेसीमा तपाईँको ब्रान्च लिस्टमा मैले गएँ भने सर्भिस स्टेसन भन्छ, त्यहाँनिर सर्भिस स्टेसनमा गयो भने त्यहाँनिर तपाईँको with branch list, with phone number, with delivery चार्जदेखि लिएर सबै कुरा देखाउँछ। नेपाल क्यानमा देखाउँछ, नेपाल क्यानमा देखाउँछ फोन नम्बर, तर विथ डेलिभरी चार्ज देखाउँदैन गाउँ नेपाल क्यानमा। भने चाहिँ अलिकति भित्र पोर्टलको चाहिँ पोर्टल सम्बन्धी डिजाइनहरू सबै राम्रो नेपाल क्यान मुभको छ है, त्यो के अरे गाउँबेसीको छ सर्भिस सम्बन्धी है। अर्को भनेको चाहिँ तपाईँको अब नेपाल क्यान मुभले विदेशतिर पनि सामान पठाउँछ, तर गाउँबेसीले अहिलेसम्म पठाएको सुनेको छैन, पठाउँदैन पनि। नेपाल क्यान मुभले इन्टरनेसनल ट्रेड पनि गर्छ, जस्तै इन्डिया त लन्डन, युके सबै ठाउँमा यसले सामान पठाउने काम गर्छ। होला चार्ज बेसी लाग्ला केजीको हिसाबमा, तर सामान पठाउने सर्भिस नेपाल क्यान मुभकोसँग छ। इम्पोर्ट एक्सपोर्ट होइन, ग्लोबल लोजिस्टिक्सहरू नेपाल क्यान मुभले हेरिदिन्छ। त्यो भनेको एक प्रकार राम्रो पक्ष हो नि त, किनभने कतिपय बिजनेसलाई अर्डरहरू आइरहेको हुन्छ विदेशबाट, कता मलेसिया कतारबाट होइन, अनि अब सामान सिप गर्नु पऱ्यो, त्यो लागि अब राम्रो भरपर्दो लोजिस्टिक पार्टनर कहाँ खोज्ने भन्दा नेपाल क्यान मुभमा खोज्ने। यस्तै विविध कारण होइन तपाईँको। अब तपाईँलाई म ठ्याक्कै अब सामान्य के भन्छु भने तपाईँलाई यदि सस्तो चाहिएको छ पैसा र अलिकति ठिक ठिकै सर्भिस चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ अलिकति नर्मल भनौँ, नर्मल भने ठाउँमा फोन नउठ्ने, भने सर्भिस नहुने, अलिकति नर्मल तरिकाले तपाईँको सामान हुन्छ, डेलिभरी त भइहाल्छ, फलोअप नै होला। तर कस्टमर सर्भिस त्यो नर्मल तपाईँको चाहिएको छ भने तपाईँले गाउँबेसी जाँदा भयो। तर तपाईँलाई एडभान्स ट्र्याकिङ होइन, अलिकति हाई चार्ज तर राम्रो सर्भिस, राम्रो कस्टमर सर्भिस, राम्रो अब हुन्छ नि एक प्रकारले मसँग जस्तै नेपाल क्याम्पको सिइओ नै कुरा गर्नुहुन्छ केही इस्यु आयो भने, भनेपछि मसँग गर्नुहुन्छ, अरूसँग थाहा भएन, जो सिइओले अथवा ठुल्ठुलो पोस्टको मान्छेले पनि कल रिसिभ गर्ने, कल रिसिभ गरेर मजाले बोलिदिने होइन, किन उनीहरूको धेरै टाइम काम हुन्छ उनीहरूको पनि। तर नर्मल सामान्य भेन्डरको कल उठाएर उहाँहरू भेन्डरको इस्युप्रति लाग्नुहुन्छ भने यत्रो 700 जना इम्प्लोइ रोजगार दिएर पनि भेन्डरको समस्या, भेन्डरको इस्युहरू बुझेर उहाँहरूले लाग्दाखेरि चाहिँ एक प्रकारले राम्रो दिनुहुन्छ। उहाँको टप टियर एकदम सर्भिस राम्रो छ है। अब हाम्रो जस्तै मैले हजुरलाई एउटा नाम खुलाइदिन्छु, नेपाल क्याम्पको एउटा स्टाफ हुनुहुन्छ, त्यो चाहिँ नाम उहाँको एउटा सुलभ केसी भन्ने हुनुहुन्छ, उहाँले हुन्छ हुनुहुन्न, न्यु रोड ब्रान्च कि कतानिर हुनुहुन्छ उहाँ। उहाँले मलाई एकदम राम्रो सर्भिस दिनुभएको छ होइन। त्यो चाहिँ मैले उहाँलाई खुलेर भने हो, किनभने हेर्दै हुन्छ भिडियो भने उहाँलाई एउटा प्रेज नै गरे हो, किनभने उहाँको सर्भिस मलाई राम्रो लागेको छ। हुनुहुन्छ अरू सरहरू पनि नाम अब कतिपय गङ्गा सर त भइहाल्नुभयो होइन, उहाँको राम्रै छ। तर एक प्रकारले काम पर्दा एकदम हेल्पफुल भने चाहिँ मलाई एकचोटि सुलभ सर लागेको छ होइन, अरूसँग भन्दा पनि म्याक्सिमम् तरिकाले चाहिँ उहाँले राम्रो गर्नुहुन्छ। अरू पनि धेरै सरहरू म्याम हुन्छ, नराम्रो भन्न खोजेँ होइन मैले, तर नर्मल्ली राम्रो राम्रो स्टाफहरू नै हुन्छ, नराम्रो नराम्रो हुनुहुन्छ। मैले कतिपय डेलिभरी राइडर देखाएको छु, झर्किने सन्किने होइन, अलिकति रिस उठ्ने पनि मान्छेहरू छन् त, तर मेजोरिटीमा भन्दाखेरि अलिकति राम्रो मान्छेहरू पनि छन् नेपाल क्याम्पमा चाहिँ। गाउँबेसीमा तपाईँको के छ भन्दाखेरि अलिकति सर्भिस ठिक ठिकै हो, not bad not good. Phone गर्दाखेरि दुईचोटि फोन उठ्छ होइन, कतिपय अब गरिदिन्छु भन्ने बिर्सिने, त्यस्तो धेरै समस्या हुन्छ। पिकअपको लागि सामान हालेपछि अब कता कता पठाइदिने होइन, एक दुईवटा इस्युहरू हुन्छन्, अब सबैको हुँदा भन्न सक्दैन, मान्छे हुन् गर्छन्, तर एक प्रकार चाहिँ राम्रो गरिरहेछ होइन। कम्पिटिटर भएको छ नेपाल क्याम्पको पनि। मैले कुनै दुईवटा पार्टीलाई होच्याउन खोजेँ होइन, मैले फ्याक्ट जे देखेँ त्यही भन्ने हो होइन, किन आफूले गरेँ थाहा हुन्छ नि त्यस्तो कुराहरू। त्यही भएर अलिकति ब्रान्चेसको हिसाबमा, इम्प्लोइजको हिसाबमा, सर्भिसको हिसाबमा होइन, अब रेस्पोन्सको हिसाबमा चाहिँ नेपाल क्याम्पको राम्रो छ। तर अब प्राइसिङ अलिकति कस्ट ठिक ठिकै, अलिकति ठिक छ, काम चलाउ टाइपको चाहिँ अलिकति गर्न मन छ भने you can move with Gaun Besi. अब तपाईँको धेरै धारणा होला, अब मलाई गाउँ बेसी मनपर्छ ठिकै आइरहेको छ भन्नु होला, आफ्नो ठाउँमा छ, तर आफूले एक्सपिरियन्स गरे अनुसार चाहिँ तपाईँलाई कुन राम्रो लाग्छ भन्ने कुरा हो। मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले नेपाल क्याम्पमै भने, किन मैले त्यही चलाएर आयो, मैले चलाइ पनि रहेको छु, मैले गाउँ बेसी चलाएँ, धेरै कारोबार गर्ने गरेन मैले त्यहाँ, किनभने सोचेको सर्भिस भएन र म प्राइसिङ सस्तो पाउँदा पाउँदै पनि म नेपाल क्याम्पतिरै आएको है त। यति नै कुरा चाहिँ मोटामोटी मैले हजुरलाई भिडियो धेरै त भन्न सकिनँ, धेरै केही भन्नु होइन, सर्भिस भन्ने कि हजुरलाई अब मोटामोटी यो भइसक्यो ज्ञान भयो होला, गर्दै हुन्छ भने नेपाल मैले हजुरलाई यो भिडियो कुनै भिडियो पेड स्पोन्सरसिप केही पनि होइन, मतलब 300 सब्सक्राइबरको कसले पे गर्ने होइन, पहिलो कुरा त के इन्फ्लुएन्स गर्ने, इन्फ्लुएन्स यसै पनि छन् होइन, रुटिन नेपाल बन्दले पोस्ट हाल्छ भने चाहिँ यसै इन्फ्लुएन्स भइहाल्यो, आउने मान्छेहरू पैसा छ, त्यही कारणले पनि उहाँले हल्का नर्मल्ली अब आफूले चलाइरहेको सर्भिस होइन, अब प्रेस गरिदिउँ भन्दा आखिर भएको कुरा गरेको छ, झुटो प्रेस गरेको छैन, आखिर सर्भिस देखेर प्रेस गरेको हो। कतिपय स्टाफहरू छन्, सर्भिस सुधार्नु पर्ने छ, धेरै कुरा सुधार्नु पर्ने छ नेपाल क्याम्पले पनि, तर ओभरअल ठिकै छ। अलिकति कम्पेरिटिभली अब भेन्डरले कल गर्दाखेरि कल उठाउने, तर कतिपय कल उठाएको केसमा चाहिँ अब राम्रो रेस्पोन्स नदिने, अनि कतिपय केसमा चाहिँ फोन गर्दा फोन नउठ्ने, कल ब्याक नगर्ने, त्यो समस्या छन् प्रायः जसो। नहुने होइन भने हुँदैन, सबैमा हुन्छ, तर सकेसम्म सल्भ गर्नु चाहिँ ठुलो कुरो हो। कम्पेरिटिभली ब्रान्चेसको हिसाबले, लोकेसनको हिसाबले, कभरेज एरियाको हिसाबले चाहिँ Nepal Can Move will the best one for you to start an online business.